सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेका तर्फबाट सर्वोच्च अदालतमा परेको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि आज सुनवाई नहुने भएको छ। न्यायाधीश हरिप्रसाद फुयालले उक्त मुद्दा नहेर्ने भएपछि लामिछानेको निवेदनमाथि आज सुनवाई नहुने भएको हो। आफूलाई गैर कानूनी थुनामा राखेको दावी गर्दै लामिछानेले श्रीमती निकिता पौडेल मार्फत आइतबार सर्वोच्चमा निवेदन दिएका थिए। उक्त निवेदनको प्रारम्भिक सुनवाईका लागि आज न्यायाधीश हरिप्रसाद फुयालको इजलासमा पेशी तोकिएको थियो, तर न्यायाधीश फुयालले उक्त मुद्दा नहेर्ने बताएका हुन्। आफूलाई थुनामा पठाउने उच्च अदालत बुटवलको आदेश विरुद्ध उनले सर्वोच्च अदालतमा निवेदन दर्ता गराएका थिए। उक्त निवेदनमा सर्वोच्चले उच्च अदालत र जिल्ला अदालतबाट कागजात झिकाइसकेको छ। उच्चको आदेश बदर गरी थुना बाहिर राख्न माग गरिएको निवेदनको टुङ्गो लाग्न समय लाग्ने देखिएपछि उनले बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका हुन्। रिटमा रविलाई गैर न्यायको थुनामा राखिएको भन्दै रिहा गर्न माग गरिएको छ। थुनछेक वा तोकिएको धरौटी, जमानत वा ब्याङ्क जमानतमा चित्त नबुझ्ने पक्षले एक तहसम्म पुनरावेदन सुन्ने अदालतमा निवेदन दिन सक्ने कानूनी व्यवस्था छ। तर जन्मकैद वा 10 वर्ष वा सोभन्दा बढी कैद सजाय हुन सक्ने कसुरमा भएको थुनछेकको आदेश बेरित भएको प्रश्नमा एक तहभन्दा माथिको पुनरावेदन सुन्ने अदालतमा पनि निवेदन दिन सकिने व्यवस्था छ। बुटवलको सुप्रिम सहकारी ठगी सम्बन्धी मुद्दामा जिल्ला अदालत रूपन्देहीले रविलाई 1 करोड धरौटीमा रिहा गरेको थियो, तर उक्त आदेश उच्च अदालतले चैत 22 गते बदर गरेर थुनामै पठाउन भनेको थियो। आदेश आएको केही घण्टामै रवि काठमाडौँबाट पक्राउ परेका थिए। उनी हाल रूपन्देही कारागारमा छन्। यसअघि गत माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रविलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो। सोही मुद्दाका अभियुक्त छविलाल बन्जाडेलाई पूर्वपक्षका लागि थुनामा पठाएको थियो। सुप्रिम सहकारीमा रवि, छवि र जीवी राई सहित 42 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूले सहकारीको 55 करोड रुपैयाँ भन्दा बढी रकम ठगी गरेको अभियोग छ। यसमध्ये रवि, छवि र जीवीले गोर्खा मिडिया प्राली स्थापना गरी त्यस कम्पनी मार्फत गैर कानूनी रूपमा 10 करोड 79 लाख 36 हजार रकम परिचालन गरेको अभियोग पत्रमा उल्लेख छ। जीवी राई भने फरार छन्। बन्दी प्रत्यक्षीकरणको रिट कुनै व्यक्तिलाई गैर कानूनी रूपमा थुनिएको वा पक्राउ गरिएको भए उक्त व्यक्तिलाई न्यायालयमा उपस्थित गराई किन, कसरी र कुन आधारमा थुनिएको हो भन्ने स्पष्ट गर्न राज्य वा सम्बन्धित निकायलाई आदेश दिने संवैधानिक अधिकार हो। सरल भाषामा बुझ्दा यदि कसैलाई सरकार वा कुनै निकायले नियम बिना कारण नदेखाई वा कानून विपरीत थुन्छ वा नियन्त्रणमा राख्छ भने पीडित व्यक्ति स्वयंले वा उसको तर्फबाट अरू कसैले पनि अदालतमा गएर बन्दी प्रत्यक्षीकरणको माग गर्न सक्छ। अदालतले त्यस व्यक्तिलाई उपस्थित गराउन आदेश दिन्छ। यदि थुनाको आधार उचित छैन भने तुरुन्तै रिहा गर्न आदेश दिन्छ। नेपालको संविधान 2072 को धारा 20 को व्यक्तिको स्वतन्त्रताको हक अन्तर्गत व्यक्तिको स्वतन्त्रता सुरक्षित गरिएको छ। त्यसै अनुसार कसैलाई कानून बिना पक्राउ गर्न वा थुनामा राख्न पाइँदैन। यदि राखिएको छ भने बन्दी प्रत्यक्षीकरणको रिट मार्फत अदालतबाट न्याय खोज्न सकिन्छ। कानून व्यवसायका अनुसार यो छिटो न्याय पाउने प्रक्रिया हो। यस्तै नेपाल राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशकबाट राजीनामा दिएका डाक्टर गुणाकर भट्ट समेतलाई विपक्षी बनाइएको रिट आज पनि हेर्न नभ्याइनेमा परेको छ। कार्यकारी निर्देशक पदबाट राजीनामा दिएकै आधारमा उनलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा पूरक निवेदन दर्ता गराइएको थियो। गभर्नर नियुक्ति मापदण्ड संशोधन गर्दै सरकारले यसअघि 65 वर्ष उमेर हद हटाएपछि अधिवक्ता विशाल थापा सहितले दायर गरेको रिटमा अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। सोही रिटसँगै शुक्रबार वैशाख 5 गते दिएको पूरक निवेदन राखिएको छ। आज सर्वोच्चका न्यायाधीशद्वय महेश शर्मा पौडेल र नृपध्वज निरौलाको इजलासमा 13औं नम्बरमा रिटको पेशी थियो, तर हेर्न नभ्याइने सूचीमा पर्यो। आइतबार वैशाख 7 पनि यो रिट हेर्न नभ्याइनेमा परेको थियो। आइतबार न्यायाधीशद्वय हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको इजलासको 37औं नम्बरमा यो मुद्दा थियो।